जय मसीह। आज 2 जुलाई 2026 तदनुसार 18 असार 2083 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हार नमान्नुहोस्। आज हामी परमेश्वरको वचन लुका 18:1-8 पाठ गर्नेछौँ, जहाँ लेखकले लुका 18:1लाई जोड दिनुभएको छ। 1. तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एउटा सहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एउटा न्यायाधीश थिए। त्यसै सहरमा एउटी विधवा थिए। त्यो तिनी कहाँ आइरहन्थे र भन्थे, मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्। तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ, तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त त्यो एकोहोरो आएर मलाई वाक्क बनाउनेछ। प्रभुले भन्नुभयो, सुन, ती अधर्मी न्यायाधीशले के भन्दछन्? के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना सुनिएकाहरूको न्याय गरिदिनुहुन्न र? के उहाँले तिनीहरूका निम्ति बिहालो गर्नुहुन्छ र? म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ। तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेट्टाउनेछ र? आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। परमेश्वरलाई थाहा छ कि कहिलेकाहीँ हामीले प्रार्थना गर्न नै छोडिदिउँ जस्तो लाग्ने दिनहरू पनि आउँदछन्। सायद हामी सोध्दछौँ कि यस संसारमा योभन्दा पनि धेरै ठुला समस्याहरू छन् वा परमेश्वरले हाम्रो कुरा चासोपूर्वक सुन्नुहुन्न भन्ने कुराको महसुस गर्छौँ। तर हामीले केवल धेरै प्रार्थना गर्नु भनेर चेतावनी दिनुको सट्टा येशूले एउटा विधवा र एक न्यायाधीशको कथा सुनाउनु भयो। त्यो विधवाको बारेमा धेरै विवरण दिइएको छैन, तर म कल्पना गर्छु कि उनी न त राजनीतिक रूपमा प्रभावशाली थिइन् न त धनी नै। उनको समस्या के थियो भन्ने कुरा स्पष्ट रूपमा भनिएको छैन, तर हामीलाई थाहा छ कि उनको कसैसँग विवाद थियो र उनले सहायताको लागि न्यायाधीश कहाँ गएकी थिइन्। सुरुमा त्यो परमेश्वरको डर नमान्ने न्यायाधीशले उनलाई सहायता गर्न अस्वीकार गर्यो, तर उनीले हार मानिनन्, बरु उनी निरन्तर उस कहाँ जान थालिन्। म कल्पना गर्छु कि उनी दिनदिनै त्यस न्यायाधीशको घरमा पुग्थिन्, ढोका ढकढक्याउँथिन् र उनले मनमा नै भन्थ्यो, ओहो, फेरि यिनी नै आइन्। सायद उनको निरन्तर प्रयासले उनलाई झर्को पनि लाग्यो होला, तर उनको चाहना केवल न्यायाधीशले आफ्नो कर्तव्य पूरा गरोस् भन्ने मात्र थियो। अन्तत न्यायाधीशले त्यस स्त्रीलाई न्याय दियो। मैले उसलाई हात उठाएर यसो भन्दै गरेको देख्छु, ठिक छ, म गर्छु, बस मलाई शान्ति देऊ। येशूले यो दृष्टान्तको अन्त्यमा हामीलाई सम्झाउनु भयो कि परमेश्वर त्यो न्यायाधीश जस्तो अलिकति पनि हुनुहुन्न। परमेश्वर हामीबाट सुन्न चाहनुहुन्छ। हाम्रो सृष्टिकर्ताले हामीलाई प्रेम गर्नुहुन्छ र हाम्रो लागि उत्तम कुरा चाहनुहुन्छ र परमेश्वर यति धेरै भलो हुनुहुन्छ भनेर हामीले कहिले प्रार्थना गर्न छोड्नु हुँदैन। परमेश्वर सुन्दै हुनुहुन्छ र यदि हामीले निरन्तर प्रार्थना गर्दै विश्वासमा रह्यौँ भने परमेश्वरले उत्तर दिनुहुन्छ भन्ने कुरामा हामी भरोसा गर्न सक्छौँ। आमेन। आजको विचार, म निरन्तर प्रार्थना गर्नेछु किनकि परमेश्वर मेरो कुरा सुन्दै हुनुहुन्छ। प्रार्थना। हे स्वर्गीय पिता, हामीलाई सबै परिस्थितिहरूमा तपाईँमाथि भरोसा गर्न सिकाउनुहोस्, किनकि तपाईँले हाम्रो प्रार्थना सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ भन्ने कुराको प्रतिज्ञा हामीलाई गर्नुभएको छ। येशूको नाउँमा आमेन। आजको लेखक पिटर क्यालिग्युरी, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय, प्रार्थना गर्न छोडिसकेका मानिसहरूको निम्ति।